राम्रो पक्ष हो भने एमसीसी भनेको के हो, यो नेपालको कुन कुन ठाउँमा बस्छ, यसले के के कार्य गर्छ हैन, यसबाट कति पैसा आयो, कति पैसा हामीले खायो भनेर कसले खुलायो त?
ल भनिदिनुहोस् नि त। ल गगन थापाले तपाईँको एमसीसी पास गर्नै पर्छ भनेर उहाँ के अरे भनिसक्नु भएको छ,
तपाईँको अब यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, गगन थापाले भने पनि जसले जसले जे जे भने पनि गगन थापाले भनेछन् भने पनि अब चाहिँ तपाईँको गगन थापालाई अब काटेर हालिन्छ।
गर्नै पर्छ, गरेर नै छाड्छ भनिरहेको छ, तपाईँले यहाँबाट हुँदैन भनेर हुन्छ?
हेर्नुहोस्, त्यही हो, गगन थापालाई काटेर हालिन्छ। तर
तपाईँ काट्न जानुहुन्छ गगन थापालाई?
यस्तो यो राष्ट्रघाती सम्झौता गर्नुहुन्न भनेर सबैले भनिराखेको बेला नेपाली जनताको भावना विपरीत कुन चाहिँ नेताले पासै गर्नुहुन्न भनेको?
ल भन्नुहोस्,
तपाईँको खास भन्यो भने एमसीसी किन पास गर्ने र त्यो पैसा आउँछ भन्ने कुराहरू, पैसा आउँछ छोडिदिउँ, यहीँ छ नेपालभरि पैसा कति छ, 80 लाख जनताले ल्याएको पैसा यहीँ छ, सबै पैसा यहीँ छ। विकास भनेको के हो, बुझौँ गरौँ, विकास गर्नेतिर लागौँ। विकास भनेको तपाईँको यो भावना उसको विचारहरूलाई दबाउन खोजिराखेको छ कि। त्यही भएर म चाहिँ के हो भने सबै मैले बोले जस्तो सबैले प्रत्येकले बोल्नुपर्छ भन्ने कुराहरू म जताततै गइराखेको छु, नगएको चाहिँ होइन। सधैँ दिनकै त्यही जाने कुरा हाम्रो छ भने दिनकै बानेश्वर दिनकै रोडा उफ्रिने के बेरोजगार हो भने म दिनकै रोडा गएर उफ्रिने बेरोजगार म हो र?
देशको लागि तपाईँले यति पनि गर्न सक्नुहुन्न?
यो नेताहरूले त बेरोजगार बनाएको छ, नेपाली जनतालाई मतलब गरेको छैन। रोजगार नदिएर तपाईँको कोहीलाई चोर बनाएको, कोहीलाई डाका बनाएको, कोहीलाई हत्यारा बनाएको छ, कोहीलाई के बनाएको छ, अनि कोहीलाई लास्टमा बाध्य बनाएर विदेश जान पर्ने बनाएको छ। आज ल एमसीसी ल्याउन पर्छ भन्ने व्यक्ति कतिजना छ ल गन्नु त ल। 3 करोड जनतामा ल कतिजना छ ल देखाउनु त। तपाईँ प्रत्येक गाउँ गाउँ बस्ती बस्ती ठाउँ ठाउँमा सोध्दै जानुहोस् एमसिसीको बारेमा।
अस्ति भर्खर मङ्गल थापाले भन्नुभएको छ नि त एमसीसी पास गर्नै पर्छ भनेर त्यत्रो भनिराख्नु भएको छ मङ्गल थापाले।
एउटा मङ्गलले बोलेर हुन्छ भने हुन्छ, मङ्गलले भने भुसुना भएन, भुसुनाले बोलेर हुन्छ।
रूपक सरसँग पनि हामी केही बुझौँ, उहाँको विचार धारणा के छ भनेर आज चाहिँ हामीले फ्रेममा रूपक बासुरी सरलाई निम्त्याएका छौँ। रूपक सर, स्वागत छ।
नमस्ते तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै सन्चै छु।
के छ, आरामै हुनुहुन्छ? अनि रूपक सर, चलिरहेछ नि अहिले हाम्रो देशमा एमसीसी विरोधमा सडक सडक तातिरहेछ, देश विदेशबाट जस नो एमसीसी भन्ने आवाज उठिरहेछ र तपाईँ अहिले यहाँ बस्दै हुनुहुन्छ।
हजुर,
तपाईँ आफ्नो व्यस्तताका कारण अलिकति नभ्याएर हो या तपाईँले नचाहेर हो, के हो, के छ?
अब हजुरको तातिसक्यो, चलिरहेको छ होइन एमसीसी भनेर। अब कसैलाई पनि आन्दोलन गरेर बाटा उफ्ने रहर त नहोला सायद। सबैले नो एमसीसी भन्नुको कारण यो एमसीसी आउन लागेका कुराहरू ठिक लागेन होला।
ए यसको मतलब
दिक्कै लागिसक्यो, कानै पाकिसक्यो, जसले जहिले पनि आज नै नो एमसीसी भनेर नेपाली जनता कुर्लेको कुर्ले, सबै कुर्लेको कुर्ले, कोही कोही दुई चारवटा टाउकेहरू एमसीसी पास गर्नुपर्छ, ल्याउनुपर्छ जनताको हितको लागि। यत्र जनताको हित छ एमसीसी। एमसीसी भन्ने जनताको लागि के को हित हुनु? हित हुने भए सबैले ल्याउनुपर्छ भनिहाल्थे नि।
तपाईँ नल्याउने पक्षमा हुनुहुन्छ, नहोस् चाहनुहुन्छ तपाईँ नो एमसीसी चाहनुहुन्छ भने तपाईँ सडकमा चाहिँ किन जानु हुँदैन?
तपाईँको नो एमसीसी नै भनेर हामी पटक पटक हामी पनि ठाउँ ठाउँमा गइसक्यौँ कि तपाईँको किन गएन, किन गएन, गएन र हामी अस्ति भएर बानेश्वर गएर आएन, अस्ति भएर संसद भवनको बाहिर गएर को आएको?
किन तपाईँ यहीँबाट तपाईँले नो एमसीसी भनेर हुन्छ? ए तपाईँ जानुभएको थियो त्यहाँ?
तर हामी के गर्ने त? हामी त्यहाँ जाने बित्तिकै आउँछ लट्ठी लिएर पुलिसले।
तपाईँले देशको लागि दुई चार लट्ठी खान सक्नुहुन्न तपाईँले?
हामीले बोलेर यताउति के गर्न लाग्यो, घेरा हाल्न जान थाल्यो, जनताहरूलाई राम्रोसँग बुझाउन लाग्यो भने अब माथिबाट अराएको छ नि त यसो यसो गर्नु भनेर कर हामीले तिर्छौँ पुलिसहरूलाई, उनीहरूले सुन्दैन जनताको कुरो भावनाहरू, टाउको फोड्छ, उनीहरूलाई हान्न पाए, जनतालाई हान्न पाए त्यो पुलिसलाई मजा आउने हो कि अब आदेश भनेर 18-20 हजारको तलब खान पाइँदैन कि भनेर अर्को जनताको टाउको फोरेको छ कतिको। ती कुराहरूले हामी दिक्क भइसक्यो। म त्यही भएर म त भनेको अलिकति शान्ति चाहने व्यक्ति सडकमा जाने, तर म शान्ति चाहने, तर लट्ठी खाएर मेरो टाउको फोरेर म अहिले नो एमसीसी भन्नु नै पर्छ भन्ने चाहिँ मेरो सोच होइन।
तपाईँ यसको मतलब तपाईँ सडकमा जानु हुँदैन। जस
जनतालाई सकारात्मक सन्देश चाहिँ दिने हो। अब एमसीसी भनेको के हो,
तपाईँले कसरी दिनुहुन्छ जनतालाई सकारात्मक?
योभन्दा अगाडि अगाडि दिइराखेको छ त मैले। एमसीसी भनेको के हो, एमसिसीले के के कार्य गर्छ, यस्ता भन्ने कुराहरू जसले एमसीसी ल्याउनु पर्छ भने नि तिनीहरूले किन बुझाउन सकेन त? यो एमसीसी कुन कुन ठाउँमा बस्छ,
यो कतिपय मान्छेहरूको त भनाइ छ नि एमसीसी ल्याउनै पर्छ, एमसीसी ल्याएपछि हाम्रो देश बन्छ, एमसीसी यो चाहिँ छोड्नु हुँदैन, जसरी भए पनि अमेरिकालाई नेपालमा ल्याउनु पर्छ भन्ने भनाइ छ कतिपय मान्छेहरूको, होइन?
छ
र तपाईँ चाहिँ एमसीसी नो एमसीसी भन्दै हुनुहुन्छ, होइन?
होइन तपाईँको ल
र तपाईँ नो एमसीसी भन्दै हुनुहुन्छ र तपाईँ सडक आन्दोलनमा पनि नजाने, तपाईँ अनि के अरे दुई चारवटा भाटा खान डराउने, तपाईँलाई देशको अलिकति माया छ कि छैन तपाईँलाई?
गएको छ भने गएको छ होइन। पहिला पहिला पुलिसलाई ढुङ्गा हान्ने अथवा भाटा खाने अथवा जेल पर्यो भने मान्छे नेता मन्त्री प्रधानमन्त्री बन्छ भन्ने सोच बोकेका छन् होला कतिले। त्यो देखेर अहिले नेपालमा त्यस्तै त्यस्तै भाटो खाने अथवा भाटो हान्ने अथवा ढुङ्गा बर्साउने अथवा अब तपाईँको ज्यान मार्नेहरू नै प्रधानमन्त्री मन्त्री बनेका छन् नि त। त्यसरी मन्त्री बन्नुपर्छ, म नेता बन्नुपर्छ भन्ने त चालन अब कुरिरहन् त्यो तपाईँको रोडमै गएर पनि पुलिसको लट्ठी भाटा खाएर पनि। हामी चाहिँ के हो भने पुलिस त्यही पुलिसलाई नि नहानु, हामीलाई पनि नहानुहोस्, तर नेपाली जनताको भलाइ हितको लागि के हुन्छ भन्ने कुराहरू चाहिँ ज्ञान दिनुपर्छ भनेर अब यही मिडियामा बोले पनि तपाईँको यही होइन, सडकमा बोलेको जस्तै होइन, तपाईँको यही भिडियो पनि त तपाईँको संसारभर त फैलिन्छ नि त, सिकिहाल्छ नि।
भनेपछि तपाईँको
हामीले यसै गरी मिडियामा बोल्दा बोल्दा त हजारौँले अहिले नो एमसीसी भन्न थालेका हुन् नि। पहिले सुरुमा कसले रोडमै आएर नो एमसीसी भन्यो त?
भनेपछि सांसद भवन घेर्न किन जानु पर्थ्यो त? सांसद भवन घेर्न किन जानु पर्थ्यो त्यत्रो जनमास?
त्यो चाहिँ अति गर्यो भनेर यिनीहरूले सुन्दै सुनेन, यिनीहरूले सुन्दै सुनेन।
हो, अति भोलि
खास भन्ने हो भने यत्रो समय अब 2-4 वर्ष नै कति समय भइसक्यो यो एमसिसीको विरुद्ध लागेको व्यक्तिहरू।
तपाईँले भन्दै हुनुहुन्छ म यहीँ मिडियाबाट बोल्छु भनेर, होइन? तपाईँले यहीँ म मिडियाबाट नै बोल्छु, मैले मिडियाबाट नै विरोध गरेँ भन्दै हुनुहुन्छ, होइन? भोलि यदि एमसीसी पास भइहाल्यो भने तपाईँले के गर्नुहुन्छ? यहीँ मिडियाबाटै विरोध गर्नुहुन्छ या सडकमा गएर के गर्नुहुन्छ तपाईँ?
अब एमसीसी पास भइहाल्यो भने मेन कुरो के हो भने तपाईँको पास हुनै हुँदैन, पास गर्नु नै पर्दैन।
किन कसरी ठोक्कर दिनुभयो तपाईँले पास हुँदै हुँदैन भनेर?
55 अर्ब रुपियाँ हो कि कति रुपियाँ पैसा कति आउँछ भनेर होइन यिनीहरूले एमसीसी ल्याउनु पर्छ भने त्यो कति अर्ब पैसामा कति यिनीहरूले अर्ब अर्ब खाएर के के गर्यो भनेर सिधा आयो होला। अब हाम्रो यिनीहरूले अब यो उता अमेरिकाबाट हामीलाई मार्छ सिद्धाउँछ, पैसा त खाइसक्यो होला नि त, त्यही कारणले गर्दा ल्याउनु पर्छ भनेका हुन् केही व्यक्तिहरूले। हामीले पैसा खाने छैन, नेपाली जनताले खाएको पनि होइन, अनि उनीहरूलाई किन चाहियो भोलि त्यहाँको त्यो छैन एमसीसी किन चाहियो भन्ने कुरा जनताले बुझ्न पर्यो। बुझिसक्यो नि त, अझ आधीले बुझिसके, आधीले बुझ्न बाँकी छ।
तपाईँले के बुझ्नु भएको छ एमसिसीको बारेमा? अलिकति अलिक तपाईँले कति बुझ्नु भएको छ एमसिसीको बारेमा?
हामीले कति बुझ्यौँ भन्ने कुरा भन्दा पनि नो एमसीसी यो बुझ्नुपर्छ भन्ने छैन।
नो एमसीसी। ए यसको मतलब तपाईँले भन्न खोजेको चाहिँ
तपाईँको हामीले भिडियो हेरेर थाहा पाउँछौँ नि त, तपाईँको बाहिर बाहिर के के गर्यो भन्ने कुराहरू छैन, पर्दामा आएका भिडियोहरू छैनन्, तपाईँको आर्मीहरूले गरेका के केहरू त्यो बुट बजारका एमसीसी भएको राष्ट्रहरूको हालत के के छ भन्ने कुरा त बुझ्यो नि त, देख्यो नि त, त्यो तरिकाले हो।
तपाईँ त्यो हामीले देखिरहेको छौँ र मैले बुझ्न खोजेको तपाईँले एमसिसी कति बुझ्नु भएको छ र त्यसको बुँदाहरू पढ्नु भएको छ कि छैन भनेर सोध्न खोजेको।
मेन कुरो मेरो भनाइ भनेको त्यहाँ बुँदाहरू छ त, त्यो पारित गर्दाखेरि के नेपालको कानुनभन्दा माथि उनीहरूको यो मैले यहाँ सरलक्क किताबै बनाएर राखेको छु। अब त्यो किताब तपाईँलाई देखाउन टाइम लाग्ला होइन, घरमा लिन जानुपर्छ, अब अहिले तत्काल मैले ल्याउन सक्दिनँ, किन किन विरोध भन्ने कुरा। अनि अर्को कुरो के हो भने विकास भनेको के हो ल भन्नुहोस्, के हो विकास भनेको?
के हो तपाईँ बुझाइदिनुहोस् न, तपाईँ बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् के हो विकास भने?
हो यो दुई चारजना
विकास भने के हो?
त्यही त विकासको विधा नहुनेहरू नेताहरूले गर्दा यो एमसीसी लिएर आउन खोजे होला के। 55 अर्ब कतिको अर्ब नेपाल अनुदान सहयोग गर्छ त्यो कम्पनीले, अनि त्यसपछि तपाईँको नेपालको विकास भइहाल्छ। पैसाले विकास हुने भए यत्र 80 लाख जनताहरू विदेशमा छन्, पैसाको बोर्छ यो नेपालभरि कति पैसा कति पैसा, कहिले विकास के भयो त? विकास भन्ने कुरो थाहा पाउनु पऱ्यो कि पहिला सुरुमा त्यो पैसा आएर विकास हुने होइन। त्यही भएर अर्काले दिएको उपहार स्वरूप भनौँ अथवा अनुदान अथवा उनीहरू नै आएर के के काम गरे पनि केही न केही त स्वार्थ हुन्छ नि त, अर्काले यत्तिकै पैसा त दिँदैन नि त,
के स्वार्थ छ ल भनिदिनुहोस् न त ल, हाम्रो नेताहरूको के स्वार्थ छ?
स्वार्थ होला नि त। अब हामीले सर्लक्क बुझाइ हल्लै हल्ला अब हावा नआए पात हल्लिँदैन भने जस्तो एउटा कुरो तपाईँको हाम्रो नेपालमा आएर उनीहरूले आइसकेपछि केही न केही त फाइदा लुट्न खोजिहाल्छ, फाइदा लुट्न खोजिहाल्छन्।
यसको मतलब तपाईँले दुनियाँले नो एमसिसी भनेर सडकमा उत्रिरहेछ, होइन? तपाईँले उनीहरू अब नो एमसिसी भनेर सडकमा उत्रिरहेछ, तपाईँ त्यही कारणले नै तपाईँले नो एमसिसी भन्नुभयो हो या कुनै बुझेर तपाईँले एमसिसी नो एमसिसी भन्नुभएको छ?
मैले भनिसकेँ त तपाईँको हामीले यो पैसाले गर्दा विकास हुने होइन, पैसा आउँछ यति आउँछ भनेर हामीलाई लोभ देखायो नि त, त्यो लोभ छैन भने हामीलाई त्यो लोभ छैन,
पैसाले विकास नभए केले विकास हुन्छ ल भनिदिनुहोस्? पैसाले विकास नभए कसले विकास हुन्छ?
पैसाले नभए के हुन्छ?
तपाईँले विकास गर्नुभएको छ, तपाईँले अहिले यहाँ के गर्नुभएको छ? तपाईँ जानु भएको छ देशको लागि केही गर्नुभएको छ तपाईँले?
अनि पैसा नि त छ नि त, यो अहिले नेपालमा पैसा छैन त्यति मात्र हो त, त्यति मात्र हो, त्यहाँबाट आउने मात्र पैसा हो, अरू छैन।
तपाईँ पनि एउटा सानो बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले फ्रीमा गर्नुभएको छ?
कसैलाई फ्रीमा एउटा कुनै बच्चालाई कुनै एउटा सानो फ्रीमा तपाईँले त्यो कला बाँड्नु भएको छ तपाईँले?
फ्री गरे, फ्रीमा नि बाँड्यो, फ्रीमै नबाँडेको भए 2 करोड कसरी सिद्धियो त रूपक बाँसुरीको अहिलेसम्म? कसरी सिद्धियो, कसरी सक्यो, कसरी सक्यो?
कसरी सक्यो तपाईँले?
चाहियो नि त उत्तर।
कसरी सक्नुभयो त तपाईँले 2 करोड?
अब तपाईँहरूलाई योभन्दा अगाडि सयौँ भिडियोमा मैले उत्तर भनिसकेको छु, अब तपाईँ नै भन्नुहोस् ल। त्यही भएर
तपाईँलाई 2 करोड कसले, सरकारले दिइरहेको थियो?
कसले हो ल, अनि 2 करोड कसरी आयो त?
सरकारले दिइरहेको। तपाईँ कुन पार्टीको? तपाईँ कुन पार्टीको?
को म कुन पार्टीको?
भन्नुहोस्, भनिदिनुहोस्।
म कुन पार्टीको भने
तपाईँ कुन पार्टीको? एमाले, माओवादी, काङ्ग्रेस, कुन पार्टी तपाईँ?
म नेजपा पार्टीको।
नेजपा, नेपाल जनता पार्टी।
छ कि छैन यो पार्टी? यो पार्टी छ कि छैन? म नेपाली जनता पार्टी हो। म त्यही भएर जनता पार्टी भएर जनता पक्षमा बोलिराखेको छु। फेरि नेताको पार्टीमा हुनैपर्छ भन्ने बित्तिकै बोल्नुपर्छ भन्ने छैन। तपाईँको के छ भने आज ल एमसिसी ल्याउन पर्छ भन्ने व्यक्ति कतिजना छ ल गन्नु त ल। 3 करोड जनतामा, 3 करोड जनतामा ल कतिजना छ ल देखाउनु त। तपाईँ प्रत्येक गाउँ गाउँ बस्ती बस्ती ठाउँ ठाउँमा सोध्दै जानुहोस् एमसिसीको बारेमा।
अस्ति भर्खर मङ्गल थापाले भन्नुभएको छ नि त एमसिसी पास गर्नै पर्छ भनेर त्यत्रो भनिराख्नु भएको छ मङ्गल थापाले।
एउटा मङ्गलले बोलेर हुन्छ भने हुन्छ, मङ्गलले भने भुसुना भएन, भुसुनाले बोलेर हुन्छ।
मङ्गल थापालाई कसरी भुसुना भन्नुभयो तपाईँले?
3 करोड जनतामा एकजना व्यक्ति भने भुसुना होइन, हामी पनि भुसुनै हो। यो 3 करोड जनतामा एकजना भुसुना होइन, हामी एकजना भने त के हो? तर यो एकको बोली भनेको हाम्रो मेरो बोली भने चाहिँ कस्तो भने मैले चाहिँ तपाईँको सबैले त मिडियामा आएर बोल्न भ्याउँदैन, हेर्नुहोस् होइन। हाम्रो बोली भनेको लाखौँ लाख अब करोडौँ जनताको बोली हो। अब सबैले नो एमसिसी भनिराखेको बेला नो एमसिसी नै भन्नुपर्छ। राम्रो पक्ष हो भने एमसिसी भनेको के हो, यो नेपालको कुन कुन ठाउँमा बस्छ, यसले के के कार्य गर्छ होइन, यसबाट कति पैसा आयो कति पैसा हामीले खायो भनेर कसले खुलायो त?
ल भनिदिनुहोस् नि त। ल
एमसिसी ल्याउने भन्ने व्यक्तिहरूले खुलायो।
मङ्गल थापाले एमसिसी पास गर्नै पर्छ भनेर अस्ति भर्खर विज्ञप्ति दिनुभएको छ रिपोर्टर्स क्लबमा गएर, होइन? ल मङ्गल थापालाई बुझाइदिनुहोस् नि त एमसिसी भनेको के हो भनेर।
अब यस्तो अब तपाईँको मङ्गल थापालाई उहाँलाई मैले बुझाइरहन जरुरत छैन।
गगन थापाले तपाईँको एमसिसी पास गर्नै पर्छ भनेर उहाँ के अरे भनिसक्नु भएको छ,
तपाईँको अब यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, गगन थापाले भने पनि जसले जसले जे जे भने पनि
गर्नै पर्छ, गरेरै छाड्छौँ भनिरहेको छ। तपाईँले यहाँबाट हुँदैन भनेर हुन्छ?
हुँदैन भने चाहिँ हुँदैन, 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 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। गगन थापाले भनेछन् भने पनि अब चाहिँ तपाईँको गगन थापालाई अब काटेर हालिन्छ। हेर्नुहोस्, त्यही हो, गगन थापालाई काटेर हालिन्छ,
तपाईँ काट्न जानुहुन्छ गगन थापालाई?
तर मान्छेलाई होइन, रुखलाई काटेर हालिन्छ। किनभने अब गगन थापाले नै भनिसकेको छन् भने तपाईँको के हो भने गगन थापालाई त धेरैले अब भोट हाल्यो नि त। काङ्ग्रेसको चिन्ह चाहिँ के हो भने रुख हो नि त होइन। रुखलाई अब काटेर हाल्छन् मान्छेले, ढल्यो अब काङ्ग्रेस ढल्यो, त्यसो भए ताल परे।
कसरी ठोक्कर दिनुहुन्छ तपाईँ? के अरे
किन अब भोट हाल्नेले भोट काट्न थाल्छन्, अर्को पार्टीमा हाल्न थाल्छन्, अब रुख ढल्यो भनेर सबैले बोल्न थालिहाल्छन् नि। अब किनभने तपाईँको यस्तो यो राष्ट्रघाती सम्झौता गर्नुहुन्न भनेर सबैले भनिराखेको बेला नेपाली जनताको भावना विपरीत कुन चाहिँ नेताले यस्तो गलत कार्य गर्न मिल्छ?
गरिरहेछन्, खाइरहेछन्।
नेपाली जनतालाई राम्रो हुन्छ कि भनेर उनीहरू माथि माथि पुग्ने, नेपाली जनताले माथि पुर्याउने, अनि उनीहरू चाहिँ जनताको भावना लादेर तल पारेर सक्छ नि।
तपाईँले पनि अघि भर्खर भन्नु भएन मलाई मैले 2 यसको मतलब नेपाली
यदि उनीहरूको ककलले पास गर्यो, त्यहाँ सम्झौता गर्ने बेला ककलले गर्यो, उनीहरूको नाम त इतिहासमा हुन्छ नि त, रहिरहन्छ नि त, लेखिरहन्छ।
जनताले सडकमा गएर रगतको खोलो बगाउँछ, तपाईँले मिडियाबाट रगतको खोलो बगाउँछ भन्न खोज्नु भयो तपाईँले?
त्यसपछि अल्लाह के के हुन्छ हुन्छ भएपछि नै अब भोलिका दिनहरूमा तपाईँको के के हुन्छ भन्न सकिँदैन।
तपाईँले के गर्नुहुन्छ? एमसिसी पास भइहाल्यो भने तपाईँले के गर्ने? ल भन्नुहोस्,
पासै गर्नुहुन्न भनेको तपाईँको खास भन्यो भने एमसिसी किन पास गर्ने र? त्यो पैसा आउँछ भन्ने कुराहरू पैसा आउँछ छोडिदिउँ, यहीँ छ नेपालभरि पैसा कति छ, 80 लाख जनताले ल्याएको पैसा यहीँ छ, सबै पैसा यहीँ छ। विकास भनेको के हो बुझौँ गरौँ, विकास गर्नेतिर लागौँ। विकास भनेको अर्को
तपाईँ सडक आन्दोलनमा जाने कि नजाने?
को म जान त जाने भने अहिले भनिसकिनँ त मैले,
तपाईँ जाँदैन, म यहीँ मिडियाबाट नै म दबाब दिन्छु भनेर भनिराख्नु भएको छ तपाईँले।
म गइराखे पनि छु, मिडियाबाट पनि देखिरहेको छु, दोहोरो नै भएको छ। भोलि अब गाउँ गाउँ ठाउँ ठाउँमा पनि बताउँदै हिँड्न पर्ला, तालपरे सहरभरि कता कता पनि जान सकिन्छ नजाने। तर तपाईँको बेला बेला आएन यो एमसिसीको बारेमा बोल्नेलाई कोचिहाल्नुपर्छ जेलमा भनेन। अनि के गर्छ भने तपाईँको के हो भने मैले बुझे चाहिँ जसले जसले बोलेको होइन, जसले जसले बोलेर ज्ञान दिन्छ नि एमसिसीको बारेमा, एकचोटि स्वागत नेपाललाई नै लडेर थुन्यो, ज्ञानेन्द्र साईलाई कतिपटक त्यस्तो भयो होइन, रोक्न खोज्यो होइन।
त्यही डरले चाहिँ तपाईँ सडकमा नजानु भयो भन्नुहोस् न।
तपाईँको के हो भने यो एमसिसीको बारेमा जसले राम्रोसँग बुझाउन जाने त्यसलाई चाहिँ 2-4 दिन भनौँ अथवा थुन्न खोज्छन्, उसको तपाईँको यो भावना उसको विचारहरूलाई दबाउन खोजिराखेको छ कि। त्यही भएर म चाहिँ के हो भने सबै मैले बोले जस्तो सबैले प्रत्येकले बोल्नुपर्छ भन्ने कुराहरू म जताततै गइराखेको छु, नगएको चाहिँ होइन। सधैँ दिनकै त्यही जाने कुरा हाम्रो छ भने दिनकै बानेश्वर दिनकै रोडा उफ्रिने के बेरोजगार हो भने म दिनकै रोडा गरेर उफ्रिने बेरोजगार म हो र?
देशको लागि तपाईँले यति पनि गर्न सक्नुहुन्न?
यो नेताहरूले त बेरोजगार बनाएको छ, नेपाली जनतालाई मतलब गरेको छैन। रोजगार नदिएर तपाईँको कोहीलाई चोर बनाएको, कोहीलाई डाका बनाएको, कोहीलाई हत्यारा बनाएको छ, कोहीलाई के बनाएको छ, अनि कोहीलाई लास्टमा बाध्य बनाएर विदेश जान पर्ने बनाएको छ।
यसको मतलब तपाईँ चाहनुहुन्छ एमसिसी
हाम्रो त तैपनि नि काम त भइराखेको छ नि त, हाम्रा कम्पनीका कामहरू होलान्, हाम्रा सङ्गीत सिकाउने काम होला नि, यताउति काम छ। त्यही भएर हामी कहिले काहीँ जान्छौँ, कहिलेकाहीँ पटक पटक दिनकै जाँदैनौँ। तर साँच्चीकै जानुपर्छ भने 4 दिन जाने, 1 हप्ता जाने, 2 हप्ता जाने, 15 दिन जाने, 1 महिनासम्म जाने, तर नो एमसिसीको नाम मुखबाट ननिकाल्ने बनाएर आउन त नेताहरूलाई। यो माथि मन्त्री के के हुन्छ नि, यो प्रधानमन्त्री के के भन्छ नि, कुन चाहिँले ल्याउन खोज्छन्, कुन चाहिँले पास गर्छु भन्यो, कुन चाहिँले पास गर्छु भन्यो, त्यसका घर घेरी हो कि देखि लिएर सबै के हामी 400 जना 500 जना 100 जना गरेर नि भएन।
कहिले जानुहुन्छ त, कहिले बनाउनुहुन्छ?
तपाईँको यो जजले पहिला ज्ञानेन्द्र साईले हस्ताक्षर गर्दाखेरि तपाईँको एक हप्तामा 80 लाखजनाले नो एमसिसी भनेर साइन गरे नि। 80 लाखजनामा तपाईँको 8 लाखजना गरेर त्यो एमसिसी कसले चाहिँ पास गर्नुपर्छ, कुन ठाउँबाट संशोधन, कुन ठाउँबाट पारित गर्नु भन्ने छ नि, त्यो ठाउँ गएर घेरेर।
तपाईँले सिग्नेचर गर्नुभयो कि भएन त? त्यसमा तपाईँले सिग्नेचर गर्नुभयो कि भएन?
हामी त बोलिराखेको म भए ठाउँमा सिग्नेचर गर्नुपर्छ भनेर नि आएको थिएन। अब सिग्नेचर गर्नुपर्छ भन्ने छैन, यही नै हो नि, बोलेका भावना नै हो, यही काफी भइसक्यो त।
तपाईँको सिग्नेचर यसको मतलब यही नै हो। ल ठिक छ,
हामी के गर्नुपर्छ भनिन तपाईँको बन्द नै गर्ने। यो जनताहरूले, नेपाली जनताहरूलाई जिस्काइराखेको छन् बेला बेलामा। तपाईँको के हो यो अब अशान्ति मचाइदिनु हो कि झैझगडा मचाउनु हो कि होइन, के गर्न हो? एमसिसी पास गर्नुपर्छ कुरो ल्याउँछ, फेरि जनताले विरोध गर्न थाले, फेरि रोके जस्तो गर्छ, फेरि एउटाले उचालिदिन्छ, बोल्छ, के के भइरह्यो, के के भइरह्यो।
ल यसको
देशको बुझ्ने गाह्रो छ यो देशमा।
मतलब तपाईँ नो एमसिसी नै भन्न चाहनुहुन्छ।
नो एमसिसी भने आज पनि भोलि पनि पर्सि पनि तपाईँको अब कसैले आएर अर्बै दिन खोज्छ, मलाई 1 करोडै दिन्छु ल बाँसुरी, तँलाई एमसिसी चाहिन्छ राम्रो हो भन्न लगा भने पनि हामीलाई चाहिँदैन, बोलिँदैन।
ल
तर के हो भने एमसिसी भनेको के हो, अहिले तपाईँले भने जस्तो के बुझ्नुभयो भन्थ्यो नि, यो मिलियन च्यालेन्ज कर्पोरेसन भनेर त जसले पनि भनिराख्यो नि, तर यो भने के हो, यसले के के काम गर्छ होइन, अनि अब कुन ठाउँमा लगेर राख्ने, कस्तो कस्तो कार्य गर्न पाइन्छ, यो जनताको भावना विपरीत छ कि राम्रो छ कि, के कुरा चाहिँ राम्रो छ बुझ्नुपर्छ, अझ बुझ्नुपर्छ, अझ कतिले बुझेको छैनन्।
तपाईँले पढ्नु भएको छ कि छैन बुँदा?
बुँदा पढेको हो, पढेर त यहाँ त यो अहिले यहाँ पसिना आउने गरी बोल्न पऱ्यो नि, तपाईँसित नपढेर किन बोल्न पर्थ्यो त?
ए पढ्नु भएको छ? ल पसिना आउने गरी बोल्नुभयो होइन, धेरै धेरै धन्यवाद तपाईँलाई समय र समाजको लागि होइन।
हजुर।
हामी अन्त्यमा छौँ होइन, केही छ तपाईँको सुझाव सल्लाह हाम्रो देशको नेताहरूलाई र अन्य हाम्रो देशव्यापी देश विदेशमा छरेर बस्नुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेपाली जनताहरूलाई मैले त भन्न चाहने भनेको कुराहरू अघि पनि भनिसकेँ, अब पनि त्यही हो होइन। मेन कुरो त्यो अरूले पैसा देला अरूले देला होला त भनेर आश नगरौँ, तर हामी उफ्रिने कराउने एमसिसी चाहिँदैन भनेर मात्र बसेर हुँदैन।
तिमीहरू गएर सडकमा ओर्लिँदै गर, म चाहिँ मिडियाबाट दबाब दिन्छु भन्न खोज्नु भएको तपाईँले। तपाईँ त्यही नै हो,
नेपालको विकासको लागि के कसरी गर्न सकिन्छ हामी जनता नै मिलेर अगाडि बढौँ, हामीले नि काम चाहिँ गर्नुपर्छ। तपाईँको अर्काको आशा भरोसामा मात्र बसेर हुँदैन, आफ्नो खुट्टामा टेके उभिने आफै बन्नुपर्छ, परजीवी बन्न चाहिँ हुन्न भन्ने कुराहरू म गर्न चाहन्छु।
त्यही नै हो तपाईँको सुझाव।
यही नै हो।
ल समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।